Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ आज घाँस काट्न जाँदैछु खरेनतिर। अनि यता हेर्न सक्नुहुन्छ, यो चाहिँ घर पर्यो पारिपट्टि। माथिको घर चाहिँ हाम्रो, तलतिरको घर चाहिँ हाम्रो आन्टीको। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सल्लोको रुख छ। यहाँ चाहिँ सल्लाहको त्यो भेडी खस्छ। यहाँ पनि छ एउटा। पहिला पहिला हामीले चाहिँ यहाँ कति धेरै टिपेर डोकोमा राखेर लैजान्थ्यौँ। अनि यता चाहिँ हल्का चिसो चिसो छ है। यो घाम यता माथि छ नि त, अनि सिधा यता पर्छ घाम। यतापट्टि घाम पर्ने भएको हुनाले यता चाहिँ हल्का चिसो चिसो छ। यो चाहिँ अहिले लैजानु पर्ला, यहीँ राख्नुपर्छ। यहाँ चाहिँ मस्तै भेटिन्छ। हेर्न सक्नुहुन्छ, सल्लोको रुख धेरै ठुलो छ। फेरि सानो उस भइरह के अरे भेडी बन्छ नि त, त्यो बन्दैछ। हेर्न सक्नुहुन्छ, मस्तै कति राम्रो भयो, हरियो राम्रो देखियो। यो धार्नेको रुख घाँस खाने भए त क्या मजाले झारेर लैदिनु हुन्थ्यो। हाम्रो बहिनी चाहिँ अगाडि अगाडि छन्। अब घाँस काट्न परिहाल्यो। हामी चाहिँ खाना खाएर हिँडेको। बिहानमा फेरि एकदम चिसो हुन्छ, त्यो कारणले गर्दा बिहानमा चाहिँ हामी घाँस काट्न हिँड्दैनौँ, शीत पनि हुन्छ। अब चाहिँ घाम लाग्यो। कति बज्यो हेर्छु, कति बज्यो भनेपछि अहिले चाहिँ 11 बज्न 2 मिनट छ। 11 बजीसम्म चाहिँ घाम पनि लागेर शीत पनि जान्छ। अनि त्यसपछि घाँस काट्न, भुइँ घाँस काट्ने त होइन, डाला नै काट्ने हो, तर त्यही पनि शीत हुन्छ हिँड्दाखेरि। त्यही भएर हाम्रो आउटफिट हेर्नुहोस्। यहाँ चाहिँ तातो खालको जुत्ता, किचन सुट जस्तो। हात गले, एकदम जङ्गली जस्तो भयो। हेर्न सक्नुहुन्छ, राम्रो भयो। चाहिँ माथितिर जाने हो। हामी चाहिँ यो बाटो जान्नौँ, हामी चाहिँ यता हाम्रो खरेन जाने बाटो चाहिँ यता हो। सके अब चाहिँ यसलाई बाँधेर टोपी लगाउँछु। साथीहरू, टोपी लगाउनु पर्छ, एकदम जाडो छ अहिले चाहिँ। टोपी, मेरो टोपी चाहिँ पर्पल कलरको छ। यसरी टकटक लाउनु पर्ने। अब म टोपी लगाउँदैछु। हेर्न सक्नुहुन्छ साथीहरू, एकदम राम्री भइसक्यो म है। यो चाहिँ मेरो घाँसका, यो चाहिँ घाँस लिएर आउने हैसा नाम्लो। ल जाम साथीहरू, मसँगै घाँस काट्न जाम, आउनुहोस्। यहाँ चाहिँ कति राम्रो फुल फुलेछ साथीहरू, म नजिकैबाट देखाउँछु। यो चाहिँ कति राम्रो, यो उसको फुल है, यसलाई के भन्छ, आरु पोखरा, आरु पोखरा भन्छ यसलाई। त्यसैको फुल हो, कति राम्रो फुलेछ। पहिला पहिला यता पनि थियो, यता पनि थियो। अहिले चाहिँ यो सबै काटेर यस्तो भयो। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ स्तर। र यता चाहिँ दाउरा काटेर राख्नुभएको छ। हामी आएको बाटो यता। अनि पारिपट्टि हेर्नुहोस्, राम्रो छ। हाम्रो गाउँको साइडबाट देखिने यो चाहिँ पारिको यता। यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो घरको गोठ। यहाँ चाहिँ ग्राउन्ड छ, ग्राउन्ड, बल खेल्ने ग्राउन्ड छ त्यहाँ। हामी चाहिँ खरेनमा आइसक्यो। अब चाहिँ हामी, यो चाहिँ हाम्रो खरेन हो। हामी चाहिँ यसको सिधा गएर चाहिँ उता पारी, अझै पारिपट्टि चाहिँ उता डाला घाँस काट्छौँ। अनि यहाँबाट चाहिँ मैले यो फुलहरू देखिरहेको छु, कति राम्रो।
यो चाहिँ आरुको फुल हो, कति राम्रो देखियो के। यो क्यामेरा मेरो त्यति राम्रो क्वालिटी भएन र हो, राम्रो देखिएको छैन होला, तर रियलमा यस्तो राम्रो देखियो। अहिले चाहिँ म जान्छु होला त्यहाँ यसो भिडियो बनाउन, फोटो खिच्न। अब फुलहरू देखिसकेपछि त यसो भिडियो फोटो त खिच्नै पर्यो। हेर्न सक्नुहुन्छ भुइँ घाँस चाहिँ छँदै छैन, डाला घाँस चाहिँ सौरहरू अलिकति खन्यौँ बेरुलो, अब के के हुन्छ सबै काट्नुपर्छ। पहिला पहिला म यो रुखमा पनि चढ्थेँ साथीहरू, अहिले चाहिँ बिलिभै लाग्दैन म आफै चढ्थेँ भनेर। म टुप्पैसम्म पुगेर झार्थेँ कि यो रुख, बट अब चाहिँ सक्दैन। अहिले हो र यो काटेको रक्षा, यो अहिले काटेको। यहाँ त छ्याङ्गै भएछ त है, जताततै। यो चाहिँ खर्यान धेरै जस्तो डाला छ अनि अलि डर लाग्दो छ यतापट्टि। माथितिर त घर पनि छ तर अलि डर लाग्छ यहाँ। यता तल चाहिँ खेतहरू छ, यहाँ बारी, यता पल्थी पनि घर छ, उता पल्थी, यता पनि घर छ, यता पनि घर छ, यता मास्तिर पनि घर छन्। तर यहाँ चाहिँ हल्का धेरै रुखहरू भएर यसो डरलाग्दो देखियो। यता पनि घर छ, यो खेत भयो, यहाँ तल चाहिँ पुरै खेत छ, यता घर छ। त्यो चाहिँ शान्तिपुर बजार भयो, हेर्न सक्नुहुन्छ यो शान्तिपुर बजार। यता चाहिँ ढाबा, यो चाहिँ ढाबा भयो, यो शान्तिपुर बजार। यो चाहिँ उता क्वाङदी, चन्द्रकोट, हर्राचौर। यो चाहिँ हाम्रै गाउँ भयो। यो चाहिँ पालतिरको हर्राचौर, यो बार्जिङ, यता सल्यान, सागदी, यो थप्लुङ, यो चाहिँ थप्लुङ, यता चाहिँ के के भन्छ सबै नाम भर्खरै याद आउन। हामी चाहिँ यहाँ छौँ। अब चाहिँ घाँस काट्ने।
यो नि काट्ने।
अलिकति सरी, यो चाहिँ अलि हरियो छ, यो नै उता काटिदिउँ न उता पारीको यो वाला। अब चाहिँ घाँस काट्ने। बहिनीले चाहिँ यो खन्निम झार्दैछिन्, म चाहिँ यो बेरुलो झार्दैछु। हामीले चाहिँ मिक्स गरेर लैजाने हो घाँस, त्यसपछि अरू सौरहरू काटिन्छ होला। म चाहिँ अब झार्छु घाँस। यता चाहिँ बहिनीले डाला झार्दै। मैले दिएको हैँसर झार्छ कि नै? मान्छे अरे भने जङ्गलका पशु पन्छी, जङ्गलका तिनी रुख बिरुवा काटेछन् नि, त्यसको लागि अरू त्यस्तो भन्नु। के हो साथीहरू, अब चाहिँ सौर काट्न जाने हो। यता चाहिँ हामीले डाला घाँस काटेर राखेछौँ, यता पछाडि पनि छ। हामी चाहिँ रेस्ट इन पिस गरिरहेछौँ, रेस्ट गर्दैछौँ। मलाई खालि रेस्ट इन पिस भन्न आउँछ
भनेर तातो पानी तताएकी थिएँ, झिकेर चिनी चियापत्ती हाल्न पुगेछु भन्न।
अब त्यो चिया कहिले पिएर सकिने होला हो क्या?
त्यो चाहिँ कहिले?
हामी चाहिँ भर्समा यस्तो हाँसिरहेको थियौँ साथीहरू। एउटा फोटो खिचेको ठ्याक्कै लिङ्गेश्वर हो कि लिङ्गेश्वरको जस्तै फोटो आयो। अन्त हामी यति हाँसेनौँ, यति हाँसेनौँ, त्यही भएर थाकेर बस्यो, हाँस्दा हाँस्दै थाकेर।
दुःख यहाँ फुसफुस हेर्न कस्तो छ।
फस फस।
सकिँदैन। फस फस।
हाँस्नु पनि भएन यार, यो बुढाले यसो गरिदिएर। मैले चाहिँ भारी यहाँ राखेँ साथीहरू। यो हैँसाहरू पनि राख्न छ, नत्र हराउँछ। हैँसा चाहिँ यस्तो माथिपट्टि राख्नुपर्छ, यस्तो भित्रपट्टि घाँसको। ए, यो चाहिँ मेरो घाँसको भारी भयो। यहाँ कति सानो देखियो है, कति ठुलो हो। यहाँ चाहिँ अर्को बहिनीको लागि चाहिँ यता वेटिङ गर्दै हुनुहुन्छ अर्को घाँसले। यो चाहिँ गरुङ्गो छ होला यार, क्यारी बोक्ने हो बहिनी। यो चाहिँ अलिक ठुलो छ, होइन हलुङ्गो छ, छैन त्यति गरुङ्गो। हामी चाहिँ अब यसो फुलमा यहाँ फोटो खिच्ने, भिडियो बनाउने भनेर हिँडेको। भिडियो त त्यति राम्रो त आउँदैन होला। हामी चाहिँ भिडियो फोटो खिच्नु जाँदैछौँ। यहाँ चाहिँ के हो यो? This is के भन्छ, छि, त्यहाँ त उसले हग्यो। छि, गु पनि रहेछ। कति राम्रो छ त, कस्तो राम्रो। रियलमा साथीहरू यस्तो दामी देखियो नि यो फुल, बट भिडियोमा कस्तो अर्कै देखियो है।
देखियो भिडियोमा।
Oh my gosh. Oh my God. तर रियलमा यसको फुलको चाहिँ कलर चाहिँ एकदम ब्राइट छ है, एकदम ब्राइट। यसमा चाहिँ त्यति राम्रो आएन।
कपाल छोड्छु।
हामी चाहिँ एकैछिन यसमा चाहिँ भिडियो बनाउँछौँ, फोटो खिच्छौँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ। ओ my God, कस्तो आँखै तिरमिराए जस्तो भयो है। नफोन, ननिकाल, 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 ननिकाल।
यो मैले यसो गरेर सक्छु भनेको अनि।
बहिनीले भारी बोक्न सकिने साथीहरू, के गर्नु? सक्छिस् कि उठाउन आउने? ओहो हो, उठाउने हो? नहाँस के, उठ उठ। अब अचानक हमला हुआ था, हमला अचानक हुआ। उही, मैले बोक्छु म। तैँले ऊ त्यो सानो बोक नानु। बोक न फेरि। वाइ, मलाई झन् लागेन। या!
गले।
मैले हँसन अब ल बोक। यतापट्टि गर, नबोक्न यार पल्टिली। बहिनीले बोक। अझ गली भनिस्। फाइनली बहिनीले बोकिसकेकी छिन्। अब चाहिँ मेरो पालो। उही। भ्लग चाहिँ मैले अघि नै इन्ड गरेको थिएँ, बट अब हामी चाहिँ भारी बोकेको पनि देखाइदिउँ। एउटा अचानक हमला हुआ था जस्तो एक्सिडेन्ट भइहाल्यो। झन् हाम्रो यहाँ रेस्ट इन पिस भएन है। धेरै हाँसेर आइज के, मलाई त उठाइदिने होला। पर्छ त नि, यत्रो भारी हो। ल साथीहरू, bye bye, see you next video. तबसम्मलाई like, comment and subscribe गर्न नबिर्सनु होला। अहिलेको लागि बाई बाई, बाई बाई।